बनेपाबाट आउनु भएको अरे?
यताबाट आउँछ। हजुर
ए बनेपा यहीँ नजिकबाट राम्रो राम्रो केटीहरू आउँछ अनि पट्याउन भनेर हो।
हजुर, यहीँ त्यो भनेको खै
राम्रो राम्रो केटीहरू आउँछ अनि उनीहरूलाई पट्याउने भनेर आयो यहाँ हो।
होइन,
अनि हामी त धेरै टाढा टाढाबाट आउँछौँ त यार, टाढा टाढाबाट एकचोटि मात्रै आउँछौँ। अनि यहीँ नजिक भएको मान्छे त पुरा आएको हाई गर्नु रहेछ त। अनि गर्लफ्रेन्ड बनाएँ होइन अहिलेसम्म ब्रदरले?
छैन, अहिलेसम्म बनाएको छैन।
छैन। यतापट्टि
गर्लफ्रेन्ड छैन। भिडियो मार्फत भनौँ है।
देख्यो गाइस, हाम्रो त झन् चान्सेस छ यस्तो यस्तो ह्यान्डसमहरूको गर्लफ्रेन्ड हुँदैन। अब हामी जस्तो मान्छेको के हुन्छ त गाइस? केही हुनेवाला छैन। नेपालमा बसेर केही हुनेवाला छैन। आउने यस्तो मान्छेहरूको पब्लिकहरू भाटामा ढुक्ने होइन, यसो यहाँनिर बसेर। अनि त्यसपछि अनि अरू के गर्नुहुन्छ ब्रदरहरू? जब सब केही छ कि पढाइ छ कि के छ?
पढेँ के भनौँ, जब
जब सब पनि त्यस्तै हो, पढाइ नि सानो।
ल ठिक छ, ल ठिक छ। कस्तो केटीलाई चाहिँ, कस्तो केटीले प्रपोज गर्यो भने चाहिँ एक्सेप्ट गर्ने, कस्तो केटी चाहिँ चाहनुहुन्छ ल भन्नु त मेरो भिडियोबाट? न कसैले प्रपोज गरिहाल्नुहुन्छ कि
अहिलेसम्म चाहिँ मैले खै त्यस्तो पाएकै छैन भनौँ न। अब
केटी नै पाएको छैन,
मन पर्ने चाहिँ पाएकै छैन भनौँ।
मन पर्ने चाहिँ पाएको छैन, एकचोटि पनि लभ परेको छैन,
एकचोटि पनि परेँ, एकचोटि पनि परेँ।
एकचोटि पनि परेको छैन। सत्यानाश, हेर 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 सत्यानाश।
सत्यनाश।
यतापट्टि ब्रदरको लभ परेको छैन, स्कुलमा पनि परेन,
मेरो पनि त्यस्तै छैन, छैन।
क्लास 9मा पनि परेन, सक्यो। आधी जिन्दगी त्यसै खेर गयो गाइस, आधी जिन्दगी त्यसै खेर गयो। 9 क्लासमा पनि लभ परेको छैन भनेपछि आधी जिन्दगी त्यसै खेर गयो होइन त दाजुभाइहरूको। अब यो भिडियो मार्फत अब कस्तो केटी आयो भने चाहिँ लभ गर्ने त ल?
केटी कस्तो भनौँ अब, अलिकति बुझ्ने होस् होइन, मेरो मन बुझ्ने होस्,
बुझ्ने होस्, मन बुझ्ने होस् हो। अनि
धेरै माया गर्ने होस् होइन मलाई।
अनि
अरू के भनौँ अब,
अनि तपाईँले चाहिँ माया गर्ने कि नगर्ने नि? उसले मात्रै माया गर्ने कि?
माया गर्ने दुईजना नै बराबर।
ल ठिक छ, बराबरी माया गर्ने होइन त। देख्यौ स्टिल सिङ्गल केटीहरू, यो सिङ्गल केटीहरूले उहाँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाइहाल्ने है। देख्नुभयो भने कसैले बाटोमा देख्नुभयो भने पनि उहाँको घर चाहिँ साङ्गादेखि बनेपादेखिको बाटोमा हुन्छ, तपाईँलाई त्यति भेट हुन्छ होइन कि?
फेसबुक आइडी पनि भनिहाल्यो। हजुर हजुर,
कहिले कहिले आउनुहुन्छ यहाँ भन्नु न त साङ्गामा?
सागामा म एनी
हप्ताको एकचोटि आउनुहुन्छ कि दुईचोटि?
टाइम हुन्छ यहाँ, जहिले पनि आउनु।
एनी टाइम? के बिजनेस छ तपाईँको?
बिजनेस भन्दा नि अलिक जब गर्छु म।
जब गर्नुहुन्छ अनि जबै छोडेर यहाँ आइदिने?
आज त यसो घुम्नलाई आएको।
वा, साउन सङ्क्रान्ति भएर गाइस देख्नुहोस्।
साउन सङ्क्रान्ति
अब यतातिर अब अनि यहाँ लभ पर्ने सम्भावना चाहिँ कति छ त?
ल पर्ने सम्भावना भनेको
के यो पुलमा आएर कसैले लभ गरेका छन्?
होला, अब कुनै मान्छे आएर लभ गरे
होइन, एकजना केटा पनि नयाँ, केटी पनि नयाँ, ए पुलमा भेट भएर लभ गरेको स्टोरी छ कसैको?
स्टोरी त खै खासै थाहा भएन स्टोरीहरू त होइन, म त्यस्तो स्टोरी नै हेर्दिनँ हेर्नु चाहिँ।
अवार्ड दिन हुन्थ्यो गाइस यार, अवार्ड दिन हुन्थ्यो नि त त्यस्तो मान्छेलाई त होइन?
हजुर, स्टोरी अब आउनु त हजारौँ मान्छे आउँछ होइन, कतै कतै धेरै मान्छेहरू आउँछ।
अन्त भनेपछि तपाईँ एनी टाइम यहीँ हुनुहुन्छ?
एनी टाइम यहीँ बेलुका बेलुका चाहिँ हावा खान आउँछ।
ल केटी साथीहरू, केटी गाइजहरू को हुनुहुन्छ यहाँ आउनुहोस् यो साँगाको पुलमा होइन। उहाँ चाहिँ एनी टाइम यतातिर हुनुहुन्छ। उहाँको मन बुझ्ने केटीले उहाँलाई प्रपोज गर्नु होला है त। उहाँको गुनासो यति नै।